छ। यो कम्तीमा एउटा 5 केजी जति छ। यो गिद्ध जत्रो गिद्ध।
लेग पिस यो हो कि खास असली।
ल सम्पूर्ण नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। आज मेरो हातमा दुईटा गिराजको भाले देख्न सक्नुहुन्छ। यो कम्तीमा एउटा 5 केजी जति छ। यो विशेष गरेर के को लागि भन्दा नेपालीहरूको महान चाड तिज पर्व भित्रिसकेको छ। यसै उपलक्ष्यमा चाहिँ नि दिदीले पाहुना खुवाउनको लागि आफ्नो इष्टमित्र दिदी बहिनीलाई खुवाउनको लागि दुईटा भाले काट्न पठाएको छ। म तपाईलाई यो काटेको भिडियोहरू सेयर गर्नेछु। तिमीलाई खेलेर न
ओ ढाकन टाउँ राजा टो। ओ ढाकन हिन।
दुईटा गिद्ध जत्रो गिद्ध। ल अब यसरी छुटाउनुपर्छ। काट्दा चाहिँ तपाईँहरू घरमा यसरी काट्नु पनि यसरी काट्नु होला। यसरी काट्यो भने यो बिग्रिँदैन है। अब यसको पाटोहरू यसरी छुटाउनु पऱ्यो। यसरी
कति राम्रो देखेको।
यहाँ हामीले सुँगुर बुङ्गुर काट्दा यसरी काट्छौँ, चट्टै यसरी पार्ट पार्ट यसरी यो घाँक्रोको पार्टी यसरी।
मान्छे पनि।
मासु कटिङमा पनि फरक पर्छ कि। ट्याक्क फेरि यसको पनि पहिला यसलाई बिचबाट पार्टेसन गर्ने यसरी।
यसरी अनि यसको यो निकालिदिने यो भाग।
म त घर जाने हो। आज कमाउनु।
फेरि यताको यो पार्ट निकाल्नु पर्यो। अब यसरी काटेपछि अझै तपाईँ फिनिसिङ ल्याउँछ भने यसलाई यस्तरी काटेर राखिदिनु। यसरी यो पनि अलिकति सानो पार्ट। यता हेर्नु, ए लेग पिस यो हो कि खास असली है। यो चाहिँ घाँटी, करङ घाँटी। के खाने तपाईँहरू यो पखेटाको चाहिँ यसरी चाहिँ विङ्सहरू यसरी हुन्छ। यो छातीको मासु यसरी चाहिँ पार्टेसन गरिदिएपछि अब हामीलाई काट्नको लागि सजिलो छ। यसो गर्ने चट्ट।
यहाँ बिचबाट गर्ने यसलाई त्यसपछि हतियार चाहिँ लाग्नु हुनुपर्छ है। हतियार लाग्यो भने काम चाँडै हुन्छ। अब यो घाँक्रोलाई यो करङ फेर्नु हुँदैन यसको,
खुट्टा टाउको छैन होला के?
छैन बाजे। यसको चाहिँ यसरी निकाल्नुपर्छ। यसरी निकालेपछि यसको मासु बिग्रिँदैन। अब यहाँबाट हामीले यसरी
भाले त ठुलै हो। हाम्रो कताको छ एउटा भाले सानी छोरी आउली भने आउँदै आउँदैन बेलामा।
हतियार खेलाउँदा अलिकति विचार गर्नुपर्ने हुन्छ।
त्यो नजिक नजिक राख्नु हुँदैन।
मैले चाहिँ आज दुईवटा गिरिराज कुखुरा तिजको लागि दिदीको कुखुरा बनाएर पनि काटिसकेँ। ल सम्पूर्ण साथीहरू, आज चाहिँ नि दुईवटा गिरिराज कुखुरा बिहान बिहानै तिज नेपालीहरूको महान चाड तिजको अवसरमा दिदीले दुईवटा कुखुरा चेलीबेटीलाई खुवाउनको लागि यहाँ काटेर तयार पार्नु भनेको थियो। मैले तयार गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ लगभग 3 धार नै छ यो, 3 धार नै मासु हो यो गिरिराजको मासु, एकदमै छिपिएको कुखुरा हो। ल तपाईँलाई पनि आउँदै गरेको तिजको शुभकामना। दिदीबहिनीहरूले राम्रोसँग तिज मनाउनु होला, राम्रो टाइम स्पेन्ड गर्नुहोला। तपाईँलाई thank you.